नेताले मात्र बिगारेको होइन, उहाँले भने जस्तो झोले कार्यकर्ताहरूले बिगारेको हो। आज नेताहरूले कुल्ला गरेर थुक्ने ठाउँ पाएनन् भने यी पार्टीका झोलेहरू हात थापिदिन्छन्। त्यस्तो झोले कार्यकर्ताले बिगारेको देश हो। आज नेताले हिँड्दा हिँड्दै हिलोमा टेक्न सकिन भने आफ्नो हात थापेर नेतालाई टेकाउँछन्। त्यस्तो नेताले बिगारेको देश हो। त्यसैले हामी राष्ट्रवादीहरू हो, यो राष्ट्रप्रति समर्पित छौँ। आज महिला दिदी बहिनीहरू मातृशक्तिलाई तपाईँहरूले जुन किसिमको दमन गर्नुभएको छ, निन्दनीय छ, निन्दनीय छ। प्रहरी साथीहरू, तपाईँहरू सच्चा राष्ट्रभक्त हो भने तपाईँहरूलाई पनि थाहा छ, तपाईँको हात उठाएर सलाम गर्दै गर्दा तपाईँहरूको हृदयमा धिक्कार लागिराखेको हुन्छ, तपाईँहरूलाई लज्जा बोध भइराखेको हुन्छ। त्यही भएर अब राष्ट्रको निम्ति पर्यो भने त्यो वर्दी उतारेर देशमा दुईटा कित्ता छ, राष्ट्रघातीको एउटा कित्ता छ र राष्ट्रवादीको कित्ता छ। त्यो ब्यारिकेड पर होइन, त्यो वर्दी खोलेर राष्ट्रवादीको कित्तामा आउनुहोस्। जय देश, हर हर महादेव, हर हर महादेव। जागो नेपाली जागो, जागो नेपाली जागो। जय जय गोरख, जय जय काली, जय जय गोरख, जय जय काली। राजा आऊ, राजा आऊ, सङ्घीयता चाहिँदैन, जनता मार्न पाइँदैन, भ्रष्टाचारी व्यवस्था खारेज गर, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, सङ्घीयता चाहिँदैन।
र तपाईहरूको लुटतन्त्रले आज थिलथिलो भएको छ। देशले थप द्वन्द्व बिहोर्न सक्दैन भनेर हामीले विद्रोहको बाटो नरोजेको हो। हामीले शान्तिपूर्ण प्रदर्शन गरेको हो। एकजना पनि पुलिस मर्न नपरोस्, एकजना पनि नागरिक मर्न नपरोस् भनेर हामीले शान्तिपूर्ण बाटो अपनाएको हो। तर यसलाई कमजोरी नठान्नुहोस्, म फेरि पनि भन्छु। आज 2-4 हजार युवाहरू विद्रोहको लागि बन्दुक बोकेर जङ्गल पस्न छैनन् होला त यो अभियानमा? हामीले दुई चार ठाउँ तोडफोड गर्न सक्दैनौँ होला त? यही जुलुस अहिले यता छेक्नु भएको छ, हामी यता फर्केर गएर विध्वंस गर्न सक्दैनौँ होला त? हामीले त्यो चाहेकै छैन, हामीले त्यो चाहेकै छैन। अझ मलाई भन्नुहुन्छ भने यो राजेन्द्र लिगदेनले त त्यस्तो कल्पना पनि गर्दैन।
नेपालीहरूलाई भुटानी बनाएर त बेचे बेचे, त्यतिले मात्र पुगेन यिनीहरूलाई। यिनीहरूले त अहिले केसम्म गर्न भ्याए भने भिजिट भिसामासम्म नेपाली बेच्न यिनीहरू पछाडि पर्ने। हाम्रो लडाइँ तिनीहरूको विरुद्धको युवाको भविष्यका खातिर हो, यो देशको सुशासनका खातिर हो। त्यही भएर भन्छौँ यो आन्दोलन रोकिँदैन, यो झन् रात दिन दुई गुणा रात चौगुनाका साथ बढ्छ यो आन्दोलन। यसका साथ प्रहरी साथीहरू, तपाईँले लट्ठी बर्साउँदै गर्दा तपाईँका बच्चा बच्चीलाई सम्झिनुहोस्। आज एकछिन सम्झिनुहोस् त, सरकारी स्कुल साराका सारा बन्द छ। तपाईँका दुई चारजना हाकिमले यसो नेताको चाकरी गरेका बापतमा अलिअलि कहीँ यताउति पढ्न सर्न खर्च पुर्याएको होला। तपाईँको तलबले आज तपाईँका छोराछोरीलाई राम्रो स्कुल पढाउन सक्नुहुन्छ? तपाईँको तलबले आज राम्रो अस्पतालमा उपचार गराउन सक्नुहुन्छ? तपाईँको तलबले आज तपाईँले राम्रो फ्ल्याटमा बस्न सक्नुहुन्छ? आज यो किन भयो भने विदेशीबाट।
आर्थिक सङ्कटबाट उँभो लगाउनु पर्छ भन्ने चेतना तपाईँमा छैन। त्यसैले तपाईँ परिवर्तनको झोला बोक्नुहुन्न, माफ गर्नुहोला। तपाईँ यो पुस्तालाई धोका दिने प्रधानमन्त्री हो र यो पुस्ताले तपाईँलाई माफ गर्दैन।
होइन, उहाँले भने जस्तो झोले कार्यकर्ताहरूले बिगारेको। आज नेताहरूले कुल्ला गरेर थुक्ने ठाउँ पाएनन् भने यी पार्टीका झोलेहरू हात थापिदिन्छन्। त्यस्तो झोले कार्यकर्ताले बिगारेको देश हो। आज नेताले हिँड्दा हिँड्दै हिलोमा टेक्न सकिन भने आफ्नो हात थापेर नेतालाई टेकाउँछन्। त्यस्तो नेताले बिगारेको देश हो। त्यसैले हामी राष्ट्रवादीहरू हो, यो राष्ट्रप्रति समर्पित छौँ। आज महिला दिदी बहिनीहरू मातृशक्तिलाई तपाईँहरूले जुन किसिमको दमन गर्नुभएको छ, निन्दनीय छ, निन्दनीय छ। प्रहरी साथीहरू, तपाईँहरू सच्चा राष्ट्रभक्त हो भने तपाईँहरूलाई पनि थाहा छ, तपाईँको हात उठाएर सलाम गर्दै गर्दा तपाईँहरूको हृदयमा धिक्कार लागिराखेको हुन्छ, तपाईँहरूलाई लज्जा बोध भइराखेको हुन्छ। त्यही भएर अब राष्ट्रको निम्ति पर्यो भने त्यो वर्दी उतारेर देशमा दुईटा कित्ता छ, राष्ट्रघातीको एउटा कित्ता छ र राष्ट्रवादीको कित्ता छ। त्यो ब्यारिकेड पर होइन, त्यो वक्ती खोलेर राष्ट्रवादीको कित्तामा आउनुहोस्। जय देश, हर हर महादेव, हर हर महादेव। जागो नेपाली जागो, जागो नेपाली जागो। जय जय गोरख, जय जय काली, जय जय गोरख, जय जय काली। राजा आऊ, राजा आऊ, सङ्घीयता चाहिँदैन, जनता मार्न पाइँदैन, भ्रष्टाचारी व्यवस्था खारेज गर, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, सङ्घीयता चाहिँदैन।
र तपाईहरूको लुटतन्त्रले आज थिलथिलो भएको छ। देशले थप द्वन्द्व बिहोर्न सक्दैन भनेर हामीले विद्रोहको बाटो नरोजेको हो। हामीले शान्तिपूर्ण प्रदर्शन गरेको, एकजना पनि पुलिस मर्न नपरोस्, एकजना पनि नागरिक मर्न नपरोस् भनेर हामीले शान्तिपूर्ण बाटो अपनाएको हो। तर यसलाई कमजोरी नठान्नुहोस्, म फेरि पनि भन्छु, आज 2-4 हजार युवाहरू विद्रोहको लागि बन्दुक बोकेर जङ्गल पस्न छैनन् होला त यो अभियानमा? हामीले 2-4 ठाउँ तोडफोड गर्न सक्दैनौँ होला त? यही दुरुस्त अहिले यता छेक्नु भएको छ, हामी यता फर्केर गएर विध्वंस गर्न सक्दैनौँ होला त? हामीले त्यो चाहेकै छैन, हामीले त्यो चाहेकै छैन। अझ मलाई भन्नुहुन्छ भने यो राजेन्द्र लिङ्गदेनले त त्यस्तो कल्पना पनि गर्दैन।
नेपालीहरूलाई भुटानी बनाएर त बेचे बेचे, त्यतिले मात्र पुगेन यिनीहरूलाई। यिनीहरूले त अहिले केसम्म गर्न भ्याए भने भिजिट भिसामासम्म नेपाली बेच्न यिनीहरू पछाडि पर्ने। हाम्रो लडाइँ तिनीहरूको विरुद्धको युवाको भविष्यका खातिर हो, यो देशको सुशासनका खातिर हो। त्यही भएर भन्छौँ, यो आन्दोलन रोकिँदैन, यो झन् रात दिन दुई गुणा रात चौगुनाका साथ बढ्छ यो आन्दोलन। यसका साथ प्रहरी साथीहरू, तपाईँले लट्ठी बर्साउँदै गर्दा तपाईँका बच्चा बच्चीलाई सम्झिनुहोस्। आज एकछिन सम्झिनुहोस् त, सरकारी स्कुल साराका सारा बन्द छ। तपाईँका दुई चारजना हाकिमले यसो नेताको चाकरी गरेका बापतमा अलिअलि काहीँ यताउति पढ्न सड्न खर्च पुर्याएको होला। तपाईँको तलबले आज तपाईँका छोराछोरीलाई राम्रो स्कुल पढाउन सक्नुहुन्छ? तपाईँको तलबले आज राम्रो अस्पतालमा उपचार गराउन सक्नुहुन्छ? तपाईँको तलबले आज तपाईँले राम्रो फ्ल्याटमा बस्न सक्नुहुन्छ? आज यो किन भयो भने विदेशीबाट।